अब मैले केही कुरा भनेको छु नि, त्यो मैले भनेको कुरा चाहिँ राइट छैन, उसले भनेको नै कुरा राइट हो अरे, अनि त्यही जित्नुपर्छ। अनि छुच्ची पनि एक नम्बरको छुच्ची चाहियो नि।
छुच्ची चाहिँ छैन है, छुच्ची चाहिँ यही छ।
इभन हामी पनि झुकिन्छौँ क्या कहिलेकाहीँ फोटो देखेर, यो तँ हो कि म हो, तँ हो कि म हो। अस्ति
पिक्चर्स हेऱ्यो भने चाहिँ सजगता, आज
तपाईँ पनि झुक्किनु
यस
तिमीलाई म एउटा कुरा भन्छु ल, पहिल्यैदेखि भन्न खोजिरहेको थिएँ तर तिमीले केही भन्छौ कि, अब पहिला त फ्रेन्ड जोन नै थियो, तिमीले केही भन्छौ कि भनेर डर लागिरहेको थियो मलाई तिमीलाई भन्न।
हुन्छ भन।
आज चाहिँ म भन्छु नै ल, नरिसाउ ल।
ल भन, के कुरा हो?
ए होइन, म गर्लफ्रेन्ड यो बोयफ्रेन्ड यसले
ल है त,
नाइन अब त नाइन नाइन अब ल छोड्नु।
प्रपोज गर्छ। नाइ नाइ नाइ, मैले फर्स्ट भनेको कि नाइ, म होइन, म गर्लफ्रेन्ड.
ल को बोयफ्रेन्ड भन्ने? ल
बिहेको कुरा चाहिँ आइरहेको हुन्छ प्रपोजल, तर अब ठुलो भयो नि त, अनि त्यही भएर आइरहेको हुन्छ। तर मम्मीले चाहिँ अहिले एज भएको छैन, पढ्दैछ, पहिला स्टडी नै सकाऊँ भन्छिन्छ मम्मीले।
हेप्ने कि तपाईँलाई अलिकति सानो होस् त मभन्दा, मेरो अर्डर मान्नुपर्छ है भन्ने।
यही ठुलो जस्तो गर्छ।
I love you, I want to be yours. यसलाई आउँछ,
आउँदैन आउँदैन, आउँदैन, नाटक।
बादको बाद गाउँछ यसले। एउटा सङको लिरिक्स एक ठाउँमा, अर्को सङको लिरिक्स एक ठाउँमा राखेर मिक्स गरेर गाउँछ।
रिमिक्स गर्नु।
त्यस्तो पनि गीत हुन्छ भने यही त हो नि सिङ्गर भनेको, यही त हो नि भन्छ, आफ्नै कुरा ठुलो गर्छ कि। अब ग्रिन लाउने आऊ तिम्रो टर्न भनेपछि त झन् एकदम भित्रैदेखि कामेर त्यो काम मान्छेहरू के के छ नि केही नै थाहा थिएन कि मलाई त। कलेजबाट घान्द्रुक लगाएको थियो हामीलाई, अनि त्यहाँनिर गुरुङ ड्रेस लगाएको थियो, कपाल यसरी नै कर्ल गरेको थियो, दुवै एकै ठाउँमा राखेको थियो, एकै साइडमा राखेको थियो। फोटो खिच्दाखेरि कुन चाहिँ यो कुन चाहिँ म भएको थियो कि। अनि अस्ति पनि
यिनै मिठा झलकहरूसँगै तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। आज हामीसँग ट्विन्स गर्ल हुनुहुन्छ, अत्यन्तै सुन्दरी र पछिल्लो समयमा धेरै ट्विन्स गर्लहरूलाई तपाईँहरूले मन पराइरहनु भएको यो क्षणमा चाहिँ फेरि आज नयाँ जोडी हामीहरू माझ हुनुहुन्छ। यहाँहरूसँगको परिचयबाट मैले अगाडि बढाउन चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much.
Thank you.
परिचयबाट अगाडि बढाउँ। नाम के होला?
Sajagta Shrestha.
Sajagta Shrestha.
Shrestha.
तपाईँको?
सतर्कता श्रेष्ठ, सतर्कता।
सजगता, सतर्कता। कति अप्ठ्यारो नाम राख्नु भएको?
ड्याडीले राखिदिसेको।
ए दुवैजनाको?
हजुर
ए घर कता नि तपाईँको?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
हजुर,
ए यहाँ चाहिँ कता बस्नुहुन्छ?
गलको पाखा नै।
गल्कोपाख।
हजुर, नजिकै हो।
फ्यामिलीसँगै हो?
हजुर, फ्यामिली नै हो।
पढ्दै हुनुहुन्छ कि के छ?
हजुर, bachelor running, BBA fourth semester.
bachelor पढ्दै। कुन चाहिँ जेठी हो तपाईँ दुवैजना?
ए यो जेठी।
म दिदी या बहिनी
यता दिदी यता बहिनी।
हजुर,
ए कतिको मिल्नुहुन्छ, झगडा हुन्छ कि
पुरै नगर्स्यो, हाम्रो जस्तो झगडा कसैको पनि पर्दैन होला।
झगडा त एकदम धेरै,
के कुरामा हुन्छ?
यत्तिकै सानो सानो कुरामा नि, सानो सानो चिजमा यत्तिकै झगडा पर्छ।
जस्तो
अब यसले भनेको कुरा मलाई मन पर्दैन, मैले भनेको यसलाई मन पर्दैन, अनि उसले भनेको कुरा नि उसकै राइट हुनुपर्ने, मैले भनेको कुरा नि मेरो राइट हुनुपर्ने, त्यही कुरामा अनि झगडा परिहाल्छ।
यो एकदमै जिद्दी छ क्या फेरि।
हो र, के कुरामा जिद्दी गर्नुहुन्छ?
हजुर,
जस्तो
जे कुरामा नि उसले भनेकै हुनुपर्छ।
यो मेरै हुन पर्यो अथवा
अब मैले केही कुरा भनेको छु नि, त्यो मैले भनेको कुरा चाहिँ राइट छैन, उसले भनेको नै कुरा राइट हो अरे, अनि त्यही जित्नुपर्छ। अनि छुच्ची पनि एक नम्बरको छुच्ची चाहियो नि।
छुच्ची चाहिँ छैन है, छुच्ची चाहिँ यही छ, छुच्ची चाहिँ त्यस्तो छैन।
हजुर,
छुच्ची भन्नाले म चाहिँ जे छ त्यो भनिहाल्छु फ्रेङ्कली नै, मनमा लागेको चिज भनिहाल्छु, ऊ चाहिँ भन्दैन, चुप लाएर बस्छ। अनि त्यही कुरामा जति बेला पनि त छुच्ची छस्, तेरो बोली नै छुच्ची छ भन्छ कि यो चाहिँ।
कोही झुक्किने क्यार्ने गर्नुहुन्छ? तपाईँहरू हेर्दाखेरि उस्ता उस्तै पनि देखिनुहुन्छ, के हुन्छ त्यसमा?
इभन हामी पनि झुकिन्छौँ क्या कहिलेकाहीँ फोटो देखेर, यो तँ हो कि म हो, तँ हो कि म हो। अस्ति
पिक्चर्स हेऱ्यो भने चाहिँ अस्ति चाहिँ दुई तिनचोटि एकचोटि त्यस्तै भएको छ।
तपाईँ पनि झुक्किनुहुन्छ?
हामी कलेजबाट घान्द्रुक लगाएको थियो हामीलाई, अनि त्यहाँनिर गुरुङ ड्रेस लगाएको थियो, कपाल यसरी नै कर्ल गरेको थियो, दुवै एकै ठाउँमा राखेको थियो, एकै साइडमा राखेको थियो। फोटो खिच्दाखेरि कुन चाहिँ यो कुन चाहिँ म भएको थियो कि। अनि अस्ति पनि त्यो स्न्यापच्याटवाला पनि यो तँ हो कि म हो, तँ हो कि म, साथीलाई सोधेँ कि ओइ हेर्न यो सजगता हो कि म हो भनेर कि।
स्न्यापच्याटवाला थियो।
त्यस्तो कन्फ्युज हुन्छ, हामी पनि कन्फ्युज हुन्छ कहिलेकाहीँ चाहिँ।
टिकटक गर्नुहुन्छ कि गर्नुहुन्न?
अह
किन पछिल्लो समयमा टिकटक धेरै भाइरल पनि छ, टिकटकबाट पनि केही ट्विन्स गर्लहरू आउनु भएको छ, तपाईँहरू चाहिँ अलिक पछि किन
हामीलाई त्यस्तो
किन अपनाउन सक्नु भएन? हस् हजुर,
टिकटक त मनपर्छ, तर आफूलाई चाहिँ बनाउन इन्ट्रेस्ट लाग्दैन कि
मोडल बन्ने पनि एउटा रहर रहेछ होइन, लाग्नु पनि भएको रहेछ, खास त्यसले पनि थोरै प्लस पोइन्ट हुन्छ होला।
टिकटकको लागि।
हजुर।
टिकटक त्यो हामीलाई कसरी युज गर्ने आइडिया पनि छैन कि, त्यही भएर बनाउन चाहिँ मनै लाग्दैन। हेर्ने मात्र, एप पनि छ हामीसँग, हेर्ने मात्रै हो।
ए के युज गर्नुहुन्छ? फेसबुक, इन्स्टाग्राम?
इन्स्टाग्राम। हजुर, पहिला चलाउँथ्यो, अनि धेरै भइसक्यो छोडेको, 1 इयर जति भइसक्यो होला।
फेसबुक चलाउनुहुन्न? के कारणले छोड्नुभयो खास?
यत्तिकै अल्छी लाग्यो।
इन्स्टाग्राम आयो, इन्स्टाग्राम चलाउँदाखेरि फेसबुक चाहिँ चलाउनै मन नलाग्ने, त्यो एप हेर्नै मन नलाग्ने।
के कुराले बोरिङ हुन्छ नि त, यो आएर वाक्क भयो अथवा के भयो, पुरानो चाहिँ के लागेको?
होइन, त्यस्तो वाक्क लागेर पनि होइन, अब इन्स्टामा नयाँ नयाँ कुरा देखाइरहेको हुन्छ, टिकटक त्यसमा टिकटक पनि हेर्न मिल्छ नि त, त्यो सर्ट सर्ट क्लिपहरू राखिरहेको हुन्छ नि त, अनि कोही सेलिब्रेटीको बारेमाहरूमा पनि दिइरहेको हुन्छ। तर फेसबुकमा चाहिँ त्यस्तो हुँदैन नि त, कोही फेक न्युज हुन्छ, कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ, त्यो एउटै न्युज फेरि स्क्रोल गर्दा गर्दा अलि अल्छी नै लाग्छ।
दिक्क लाग्छ।
अनि त्यही चाहिँ हजुर।
इन्स्टाग्राम चलाउन थालेदेखि चाहिँ फेसबुक चाहिँ मनै परेन, चलाउन छोड्दै आएन। अनि
बुवा मम्मीले कतिको सपोर्ट गर्नुहुन्छ? अब साङ्गीतिक फिल्डमा प्रायः जस्ता नेपालीहरूको घर परिवारबाट छुट रहँदैन, त्यसैमाथि छोरी मान्छेलाई अलिकति अप्ठ्यारो हुन्छ, तपाईँलाई कतिको त्यो बन्धन अथवा के छ?
पहिला सुरु चाहिँ हामीले यस्तो सोचे पनि थिएन यस्तो गर्ने भनेर, इन्ट्रेस्ट पनि लाग्दै लाग्दैन थियो कि। फर्स्टमा पनि पहिला पनि अफर चाहिँ आएको थियो, अनि घरमा मम्मीलाई सोधेको थियो, पर्दैन स्टडीमा डिस्टर्ब हुन्छ, ह्याम्पर पर्छ यस्तो भन्छ, अनि नगर्ने नै भनेको थियो। अनि फेरि अनि विक्रम दाइले सोधिसकेको थियो, अनि गर्छौ त इन्ट्रेस्ट छ भने गर भनेको थियो। एकचोटि मम्मीसँग कुरा गर्नै पर्छ भनेको थियो। माइजूलाई पनि सोधेँ, माइजू पनि यही फिल्डमा होइसिन्थ्यो पहिला चाहिँ, अनि त्यसपछि गर राम्रै हुन्छ भन्छ थियो उहाँले पनि। मम्मीले पनि अब पढाइलाई ह्याम्पर हुँदैन भने चाहिँ गर्दा हुन्छ, पछि पढाइलाई फेरि केही ह्याम्पर भयो भने चाहिँ मलाई नभन भन्छ थियो कि। अनि त्यही हो।
ड्याडी मम्मी कता हुनुहुन्छ?
यतै होइसिन्छ सबैजना, हाम्रो यतै नै हो।
सबैजना फ्यामिली।
हजुर,
तपाईँहरूको दिदी बहिनी दाजुभाइ कति हुनुहुन्छ घरमा?
हामी दुईजना भयो, एउटा भाइ छ।
भाइ।
हजुर।
दिदी बहिनीको झगडा हुँदाखेरि भाइले के भन्ने, छुट्याउने क्याने गर्ने हुन्छ कि हुन्न?
के नै गर्दैन।
कति वर्षको भाइ?
कति वर्षको?
10, 11 वर्ष, 6मा पढ्छ।
10 वर्षको, भनेपछि सानै रहेछ है।
सानै छ।
हजुर। ए भनेपछि अब बाबाले के भन्नुहुन्छ त? अब तपाईँको फिल्ड यो साङ्गीतिक क्षेत्रलाई पनि थोरै प्रवेश गर्नुभएको रहेछ, विशेष गरी ड्याडहरूले नै हो कि यसलाई अलिकति रोक्ने, छोरीहरूलाई यता जानुहुन्न त्यता जानुहुन्न भन्ने। मम्मीको त प्रायः सपोर्ट नै रहन्छ हरेक ठाउँमा।
मम्मीले सपोर्ट नै गर्छ छ। अब त्यो
ड्याडीले खै त्यस्तो केही भनिसकेको चाहिँ छैन, अब चाहिँ के भनिसिन्छ।
के गर्नुहुन्छ ड्याडले?
ड्याड सेफ हो।
भनेपछि त्यति कुराकानी भएको छैन। के छ त अब एम, अब गीत सङ्गीतमा अब भिडियोमा खेल्ने कि अथवा अरू पेसालाई अपनाउने कि?
हाम्रो एम भने
स्टडी पनि गर्दै हुनुहुन्छ।
चाहिँ ब्याङ्कर नै हो। अब यसमा चाहिँ त्यस्तै अब पछि केही आयो भने चाहिँ सोच्नै पर्छ।
डायलगहरू बोल्न आउँछ तपाईँलाई?
डाइलग
नेपाली फिल्महरू जस्तो
हामीलाई त्यस्तो केही पनि आउँदैन।
आउँदैन है? एकचोटि ट्राई गर्ने त
कस्तो डाइटिङ गर्ने?
ल, एकचोटि हो ल ल है त,
म बोयफ्रेन्ड त्यसरी यो गर्लफ्रेन्ड, ए होइन म गर्लफ्रेन्ड यो बोयफ्रेन्ड, यसले प्रपोज गर्छ।
नाइन अब त नाइन नाइन अब ल छोड्नु,
नाइ नाइ नाइ, मैले फर्स्ट भन्न सकिनँ।
ल को बोयफ्रेन्ड भन्ने? ल
म होइन, म गर्लफ्रेन्ड।
तपाईँ गर्लफ्रेन्ड उहाँ बोयफ्रेन्ड भनेपछि अब तपाईँले प्रपोज गर्नुपर्ने भयो।
मलाई आउँदैन त्यस्तो।
सजगता, आज तिमीलाई म एउटा कुरा भन्छु ल।
यस हुन्छ भन।
पहिल्यैदेखि भन्न खोजिरहेको थिएँ, तर तिमीले केही भन्छौ कि, अब पहिला त फ्रेन्ड जोन नै थियो, तिमीले केही भन्छौ कि भनेर डर लागिरहेको थियो मलाई तिमीलाई भन्न। आज चाहिँ म भन्छु नै ल, नरिसाउ ल।
ल भन, के कुरा हो?
I love you, I want to be yours.
Okay, I love you too.
Love परिसक्यो त तपाईँको, कति छिटो कति सजिलै एक्सेप्ट गर्नुभएको? साँच्चीकै लभ पऱ्यो कि परेन यहाँको?
छैन।
छैन। क्यामेराको अगाडि अलि अप्ठ्यारो भयो कि फेरि लेडिज भएर?
होइन
होइन होइन छैन,
छैन। अब सुरसार गर्दै हुनुहुन्छ।
छैन, सुरसार पनि।
सोच्नै पर्छ त्यसको लागि पनि, सुरसार पनि त्यस्तो केही छैन।
ड्याडी मम्मीले कहिलेकाहीँ भन्नुहुन्छ कि भन्नुहुन्न अब बिहे गर्ने बेला हुँदैछ है तिमीहरूको भन्ने केही बिहेको विषयमा?
मम्मी त्यो बिहेको कुरा चाहिँ आइरहेको हुन्छ प्रपोजल, तर अब ठुलो भयो नि त, अनि त्यही भएर आइरहेको हुन्छ। तर मम्मीले चाहिँ अहिले एज भएको छैन, पढ्दैछ, पहिला स्टडी नै सकाऊँ भन्छिन्छ मम्मीले। अनि त्यहाँ ड्याडीले त झन् कुरै गर्छिन।
ड्याडीले त त्यस्तो कुरा नै गर्छ। ड्याडीले चाहिँ धेरै फोकस नै पहिला पढाइमै गर, त्यस्तो कुरा त पछि आइहाल्छ नि भन्छ ड्याडीले चाहिँ।
प्राय छोरी मान्छेलाई अर्काको घरमा जाने अथवा कसैको अलिकति जति शिक्षित भए पनि थोरै अर्कै नजरले हेरिन्छ। घरमा भोलि पर्सि श्रीमानको घरमा गएपछि दुःख हुन्छ है भन्ने कुराहरू मम्मीहरूले के के कुरामा सिकाउनुहुन्छ अथवा के हुन्छ?
त्यो त हाम्रो घरमा त्यस्तो कुरा त धेरै हामी काम केही पनि गर्दै गर्दैन। अनि अहिले
त्यही पनि हुन्छ नि त, एउटा गइसकेपछि यी कुराहरू सिक्नुपर्छ, रेस्पेक्ट गर्ने कुराहरू।
मम्मीले चाहिँ केही पनि नसिकाएर चाहिँ मम्मीले चाहिँ बिहे गरेर गएपछि तँलाई सासूले 2 दिन पनि राख्दैन भनेर भनिन्छ। अनि काम चाहिँ सिकिरहनुपर्छ भनिन्छ, तर केही पनि सिकाएको छैन काम त।
त्यस्तो कुरा चाहिँ धेरै हुन्छ,
त्यही
के के गर्न आउँछ घरमा, घर आएपछि कामहरू?
काम गर्दै गर्दैन हामीलाई।
खाना पकाउन आउँछ अलिअलि, त्यस्तो पर्फेक्टली नै मम्मीहरूले जस्तो बनाइसिन्छ मिठो मिठो, त्यस्तो चाहिँ बनाउन आउँदैन। म रुम सफा गर्न चाहिँ एकदमै राम्रो सफा गर्छु।
रुम चाहिँ एकदम सफा गर्छ यसले।
हजुर।
हामी हेर्न आउँला है त कति सफा गर्नुहुँदो रहेछ कुनै दिन।
यो चाहिँ एकदमै अल्छी छ।
जस्तो अब दुवैजनालाई खाना बनाइदिन लाउनु भयो भने के के बनाउनुहुन्छ? कसले भात पकाउने, कसले तरकारी बनाउने, कसले अचार बनाउने?
मम्मीले, अब म भन्छु है, मम्मीले होइन खाना पका भन्छ मम्मीले नभ्याएको बेलामा, अनि हामी दुईजनाको झगडा पर्छ कि त पका म पका, त पका म पका। अब मम्मीले खाना एकजनालाई बसाल भन्यो भने एकजना जाने, दाल बसाल भन्यो भने अनि अर्को जाने, मैले गरेर आइसकेँ अब तेरो टर्न, त्यस्तो हुन्छ कि। अनि मम्मीले अहिले यहाँ गरे जति तिमीहरू यस्तो गरेको छ, अनि अर्काको घर गएपछि बल्ल थाहा हुन्छ कि काम कतिको गर्नुपर्छ, के गर्नुपर्छ। भात पकाएर टन्नै फ्यामिली भएको ठाउँमा पऱ्यो भने भात पकाएर दिँदाखेरि कति गाह्रो हुन्छ बल्ल थाहा हुन्छ चाहिँ भन्छ। यो कुरा चाहिँ धेरै हुन्छ हाम्रो घरमा।
सिक्दा जे होस् हुन्छ। गाउँमा कति समय बिताउनु भयो, के छ तपाईँको?
गाउँमा त हामी त्यस्तो बसेकै छैन।
बसेकै छैन
त्यो अब भ्याकेसनमा चाहिँ जान्थ्यो, विन्टर भ्याकेसनमा सानो सानोमा। अनि अहिले चाहिँ
त्यही 10 क्लास पढ्ने बेलासम्म चाहिँ मम्मी पनि गइसिन्थ्यो नि, हामी सानो हुन्थ्यो त्यति बेला भाइ थिएन। अनि मम्मी मामा घर चाहिँ बढी जान्थ्यौँ क्या हामी, मम्मीको ड्याडी मम्मी धेरै बुढी बुढी भइसिन्थ्यो। अनि भ्याकेसन हुन्थ्यो विन्टर, अनि त्यति बेला चाहिँ लैसिन्थ्यो। अनि 10 क्लासपछि त अब मिल्दैन नि त, जहिले पनि बिदा भइरहँदैन नि त हाम्रो। अनि त्यसै कारणले गर्दा चाहिँ गाउँ चाहिँ धेरै गएको छैन, धेरै नै भइसक्यो है अहिले त हामी नगएको।
धेरै भइसक्यो।
हो है?
हजुर।
कतिको थाहा छ गाउँमा, गाउँका कामहरू, गाउँको त्यो लाइफ तपाईँलाई कतिको थाहा छ?
हामी गयो भने पनि त्यही 1 विक्स मात्र बस्थ्यो, त्यसपछि फर्किहाल्थ्यो। त्यही भएर त्यस्तो केही पनि थाहा छैन।
केही थाहा छैन है? अबको प्लान भनेको तपाईँको के रहन्छ त अब दुवैजनाको?
अब फर्स्टमा चाहिँ यो पहिला भिडियो आउट होस्, त्यसबाट कस्तो रेस्पोन्स आउँछ अनि त्यसपछि भन्दै।
डान्स बिटको गीत हो?
हजुर, एकदम फास्ट छ। पहिला चाहिँ सोचेको थिएन गर्न सकिन्छ भनेर, एकदम गाह्रो भएको थियो। उहाँले तिजको गीत हो कि, अनि उहाँले दिइसकेको थियो, सङ दिइसकेको थियो, वाट्सएपमा सेयर गरिसकेको थियो। अनि सुन्दा चाहिँ एकदम के गर्ने, विक्रम दाइले दिइसकेको थियो, वाट्सएपमा सेयर गरिसकेको थियो।
भन्नु न।
अनि एकदम गाह्रो जस्तो लागेको थियो, डान्स गर्न सकिँदैन होला भनेर चाहिँ सोचेको थियो। अनि पछि त्यहाँ गएपछि चाहिँ रमाइलो भएको थियो।
सकियो।
हजुर,
सिक्नु भएको थियो कि भएको थिएन पहिला?
डान्स हामीले
सिक्नु भएको थिएन। कसरी नाच्नु भयो त?
विक्रम दाइले चाहिँ म तिमीहरूलाई सङ सेयर गर्छु, हल्का हल्का स्टेपहरू चाहिँ सिकिराख, पछि सजिलो हुन्छ, प्रिपेयर चाहिँ भइराख भन्छ थियो।
कहिले नसिके?
हामीले केही पनि गरेको थिएन, त्यस्तो सिरियसली नै ल्याएको थिएन हामीले।
साथीलाई पनि सुनाएको थिएँ, मेरो साथी एकदमै राम्रो डान्स गर्छ क्या, एउटा साथी छ, उसलाई पनि सुनाएको थिएँ। अनि यसमा थोरै स्टेप गरेर एकचोटि सिकाइदिएन भनेर भनेको थिएँ। यस्तो यस्तो फास्ट गीतमा मलाई आउँदैन भनेको थियो, उसले नै सक्दैन भने हामीले कसरी सक्छ भनेको थियो। अनि उसले नडरा सिकाइहाल्छ नि त्यहाँ त उ गरेर राख्छ भनेर भनेको थियो।
सुटिङको विषयमा केही थाहा थियो अथवा यसरी खिचिन्छ, यसरी टेक लिइन्छ भन्ने केही थाहा थिएन?
केही थाहा थिएन।
त्यस्तो केही आइडिया नै थिएन हामीसँग।
नर्भस हुनु भएन अगाडि गएपछि क्यामेरा अगाडि?
एकदम फर्स्टमै पहिला सुरु त विक्रम दाइले भन्छ थियो यसमा गर भनेर, प्रिपेयर गर भनेर बसेर पहिल्यैदेखि नै एकदम डर लागेको थियो, कस्तो हुन्छ कस्तो हुन्छ भने एकदम डर लागेको थियो। वेडनेसडे सुटिङ छ भन्छ थियो उहाँले फर्स्टमा, अनि वेडनेसडे सुटिङ हुन्छ भन्ने बित्तिकै डर लागेको थियो। वेडनेसडे भएन, स्याटरडे, अब फेरि थर्सडे फोन गरेर स्याटरडे सुटिङ छ, प्रिपेयर भएर बस है भन्छ थियो कि। त्यसपछि चाहिँ एकदम त एक्जाम दिन लाग्ने बेलामा कस्तो डर हुन्छ नि, त्यस्तै डर भएको थियो कि के नै काम नराम्रो काम नै बिगारेको जस्तो एकदम डर लागेको थियो। अनि फेरि त्यहाँ सुटिङ स्पटमा पुगेपछि नि अब ग्रिन, मैले ग्रिन साडी लगाएको थिएँ कि, अनि त्यसपछि अब ग्रिन लाउने आऊ तिम्रो टर्न भनेपछि त झन् एकदम भित्रैदेखि कामेर त्यो काम मान्छेहरू के के छ नि केही नै थाहा थिएन कि मलाई त।
जो सन्तुष्ट हुनुहुन्छ, राम्रै गरेँ भन्ने भयो।
त्यो
त्यस्तै चाहिँ लाग्छ। अब भिडियो हेरेपछि थाहा हुन्छ कस्तो भएको छ भनेर। आफूले एक्सपेक्ट गरेको भन्दा चाहिँ राम्रै भएको छ जस्तो लागेको छ।
तपाईँ दिदी, तपाईँ चाहिँ बहिनी, कतिको च्याप्नुहुन्छ दिदीले तपाईँलाई?
हजुर।
च्याप्ने भन्नाले?
हेप्ने हुन्छ नि त, हेप्ने कि तपाईँलाई अलिकति सानो होस् त मभन्दा, मेरो अर्डर मान्नुपर्छ है भन्ने
यही ठुलो जस्तो गर्छ, त्यस्तो त छँदै छैन।
त्यस्तो हुँदैन?
हुँदैन, किनकि
तपाईँ ठुली हुनुहुन्छ नि त उहाँभन्दा।
यो ठुली छ भयो भने 15 मिनट्सको मात्र हो नि त, त्यही भएर त्यस्तो केही लाग्दै लाग्दैन।
ए
त्यहाँ त्यस्तो अब ठुलो भनेर रेस्पेक्ट गरे भए पनि रमाइलो पनि हुँदैन थियो होला। अब एउटा दिदी भन्थ्यो, एउटा बहिनी जस्तो हुन्थ्यो, आफू ठुलो जस्तो अनि यो सानो जस्तो लाग्थ्यो, केही कुराहरू पनि सेयर हुँदैन थियो होला, रमाइलो पनि हुँदैन थियो होला।
जो सबै कुराहरू सेयर गर्नुहुन्छ।
सबै कुरा सेयर हुन्छ।
आज यो केटाले के अरे मलाई हेरिरह्यो, यो मान्छेले घेरिरह्यो, कस्तो राम्रो, के यता घुम्न त्यता सब कुराहरू हुन्छ।
सबै हुन्छ।
हजुर।
कसैले प्रपोज गरेको छ तपाईँलाई कहिले?
गरेको छैन।
गरेको छैन। किन प्रपोज गरेनन्? तपाईँसित नजिक आउन डरायो कि तपाईँले?
अब होइन,
थाहा भएन है। ठिकै छ, अत्यन्तै खुसी लाग्यो। गीत गाउन आउँछ तपाईँलाई?
यसलाई आउँछ,
आउँदैन आउँदैन, आउँदैन।
सालको पात गाउँछ यसले।
नाटक
ल एउटा गीत सुनाउनु त त्यसो भने तपाईँको आवाज।
आउँदैन हौ, आउँदैन।
गीत नाच्ने मान्छेले गाउँछन् भने के प्राय मान्छेले तपाईँको पोल खोलिसक्यो नि त उहाँले, तपाईँले गाउनुहुन्छ भनेर।
त्यो त हो।
सालको पात गाउँछ। अनि त्यसपछि 1000 मेरी बेना।
ल सालको पात टपरी हुने भन्ने होइन?
होइन, त्यो म साथीहरूलाई हँसाउन मात्रै गाउँथेँ, तर मलाई गाउन आउँदैन।
कस्तो खालको गीतहरू मनपर्छ तपाईँलाई? दोहोरी, आधुनिक?
होइन, नेपाली पनि सुन्न त सुन्छ, तर यस्तो लोकदोहोरीहरू चाहिँ सुन्ने गरेको थिएन। अनि नेपाली सुन्न त सुनिरहनै हुन्छ।
ठिकै छ, अन्त्य अन्त्यमा छौँ। यहाँले गीत गाउँछु भन्नुभयो, गाउनु भएन।
गाउनु हुँदो रहेछ, ठिकै छ। अर्कोचोटि अर्को भिडियोमा फेरि हामी
गाउने होइन, त्यस्तो मजाले चाहिँ गाउने होइन, यत्तिकै साथीहरूको
बाथरुम सिङ्गर भनिन्छ नि एउटा गायक सिङ्गर, त्यस्तै हो।
हो, त्यस्तै हो।
ठिकै छ,
सालको पाँच त हामी गाउँछ,
ठिकै छ। अन्त्यमा पनि छौँ।
लिरिक्स पनि केही पनि आउँदैन, एउटा सङको लिरिक्स एक ठाउँमा, अर्को सङको लिरिक्स एक ठाउँमा राखेर मिक्स गरेर गाउँछ, त्यस्तो पनि गीत हुन्छ भने यही त हो नि सिङ्गर भनेको, यही त हो नि भन्छ, आफ्नै कुरा ठुलो गर्छ कि।
हजुर, रिमिक्स गर्नु। ठिकै छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अत्यन्तै रमाइलो कुराकानी पनि भयो। अन्त्यमा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कस्तो खालको कमेन्टको आशा गर्नुभएको छ?
हामीले जुन कमेन्टको मलाई चाहिँ त्यस्तो नराम्रो नआओस्, जस्तो भए पनि राम्रो नै कमेन्ट गरिदिनुहोस् होइन। अनि अहिले जुन भिडियो गरिरहेको छौँ त्यही सङमा, त्यो पनि सबैजनाले रुचाइदिनुहोस्। त्यही हो, सबैजनाको माया पायो भने हामी अझै अगाडि बढ्छौँ, डिमोटिभेट चाहिँ हुँदैनौँ।
ए अनि के अरे हाम्रो जुन अस्ति गरेको थियो सुटिङ त्यो तिजको गीतमा, त्यो जुन युट्युबमा आउट भएपछि चाहिँ लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला। अनि पोजिटिभ पोजिटिभ कमेन्ट गरिदिनु होला। अनि धेरै माया गर्नुहुन्छ कि भनेर आशा गरेका छौँ।
हस्, धन्यवाद छ यहाँलाई।
हस्, thank you.